नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। सुपथ मूल्य पसलबाट उपभोक्तालाई राहत र सहुलियत दिन सरकारलाई अर्थ समितिको निर्देशन। मूल्यवृद्धि नियन्त्रणका लागि तत्काल कानुन बनाउन आग्रह। बागमती अञ्चलमा रोकिएको नयाँ मोटरसाइकल दर्ता अझै खुल्न सकेन। नियमावली संशोधनमा सरकारी पहल नहुँदा क्रेता र व्यवसायी मारमा। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
सहज रूपमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दशैं तिहार जस्ता चाडपर्वको मुखमा सुपथ मूल्यका वस्तु सहज रूपमा आम उपभोक्तालाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले दशैं तिहार जस्ता चाडपर्वका बेला उपभोक्तालाई मारमा पार्ने गरी मूल्य वृद्धि हुने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ।
समयमा नै गुणस्तरीय र कम लागतमा वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सुनिश्चित हुने गरी कार्य गर्न गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा समितिका सदस्यहरूले सरकारलाई गलत बाटोमा जान नदिन समिति चनाखो हुनुपर्ने बताएका थिए। उनीहरूले सरकारी सम्पत्तिको अभिलेख राख्ने व्यवस्था गर्न पनि सरकारलाई समितिले सचेत गराउनु पर्ने धारणा राखेका थिए। समितिले सरकारी सम्पत्तिको अभिलेख राख्ने लगायतका विषयमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका सरकारी निकायका प्रतिनिधिसँग छलफल गरेको छ। केही समय यता मार्सी चामलको निकै चर्चा छ। बुटवलमा जारी तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेलामा पनि मार्सी चामलको माग निकै देखिन्छ। मेलाको लागि जुम्लाबाट ल्याएको 500 किलो मार्सी चामल गएको 4 दिनमै सकिएको आयोजकले जनाएको छ। मेलामा जुम्लाको मार्सी चामलको माग बढी भएपछि किन्न आउनेले प्रति व्यक्ति 1 किलो मात्र चामल दिने गरिएको छ। ठूला बडाले खाएपछि यो चामल सर्वसाधारणको रोजाइमा परेको हो। हुन त मेलामा कालो चामलको माग पनि निकै छ। मार्सी चामलको मूल्य प्रति केजी 225 रुपियाँ रहेको छ भने कालो चामलको मूल्य 450 रुपियाँ रहेको छ। मेलामा चिनी 58 रुपियाँ, जुम्लाको आलु 50 रुपियाँ, जुम्ला मार्फाको स्याउ 140 रुपियाँमा बिक्री गरिएको छ। उद्योग व्यापार संघ बुटवलको आयोजनामा सञ्चालित यो मेलामा अटोमोबाइल्स, फुटवेयर, गार्मेन्ट लगायतका स्टलमा व्यापार राम्रो भएको छ। दशैं नजिकिएसँगै हिमाली जिल्ला मुस्ताङबाट देशका विभिन्न जिल्लामा भेडा च्याङ्रा निकासी सुरु भएको छ। म्याग्दी, कास्की, बागलुङ, पर्वत, चितवन, तनहुँ, लमजुङ, स्याङ्जा, राजधानी काठमाडौँको बजारमा मुस्ताङबाट भेडा च्याङ्रा निकासी गर्दै व्यापारीहरू विभिन्न जिल्लामा पुगिसकेका छन्। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीको जोमसम स्थित सेवा केन्द्रले हालसम्म 20,000 भन्दा बढी भेडा च्याङ्रा निकासी भइसकेको जनाएको छ। मुस्ताङबाट हिँडाएर ल्याएका भेडा च्याङ्राको लस्करले दशैं नजिकिएको संकेत गरेको छ। जोमसोमदेखि हिँडाएर म्याग्दीको बेनी ल्याइएका भेडा च्याङ्रा बेनीदेखि ट्रक मार्फत ढुवानी गरेर देशका विभिन्न ठाउँमा पुर्याइन्छ। स्थानीय तहैपछि पशु चौपाया कर तिर्नु पर्दा मार्कामा परेको भेडा च्याङ्रा व्यापारीहरूको गुनासो छ। हिमाली क्षेत्रको चिसो हावापानीमा हुर्केका र जडीबुटीयुक्त चरन क्षेत्रको घाँस खाएर भेडा च्याङ्राको मासु स्वादिलो मानिन्छ। दशैं तिहारको समयमा अन्य जातका खसी बोकाको तुलनामा महँगो पर्ने भए पनि भेडा च्याङ्राको मासुको माग बढी हुने गरेको छ। अर्घाखाँची सिद्धगङ्गा नगरपालिकाकी गीता बस्नेतले पहिला एक दुईवटा बाख्रा परम्परागत तरिकाले पाल्दै आएकी थिइन्। गीताको गोठमा अहिले साना र ठूला गरी 49वटा बाख्रा छन्। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम र हेफर इन्टरनेसनल नेपालको सहयोगमा पहाडी स्रोत व्यवस्थापन समूहको योजनामा कार्यक्रम सञ्चालन भएपछि उनी बाख्रा पालनमा आकर्षित भएकी हुन्। नपढे पनि बाख्रा कुखुरा पालेर आम्दानी गर्न सकिन्छ भन्ने सोच आएपछि उनले दुईवटा बाख्राबाट सुरु गरेको व्यवसाय आज 28वटा माउ बाख्रा र बोका पाठी गरी जम्मा 49वटा रहेको बताइन्।
दुईवटा तिनवटा पाल्थ्यौँ पहिला, अहिले त लगभग 70-80 पनि पुगे। एक दुईचोटि, एक फेर 18वटा बेच्यौँ, एकैचोटि एक फेर 18वटा बेच्यौँ।
बाख्रा त पहिला त पालिन्थ्यो, तर यिनी ल्याउँदा बाख्रा थिएन, दुईवटा लिएर आएको थिएँ। दुईवटा ल्याएपछि लगभग 8वटा पाठा बेचेँ, एउटा माउ र पाठो पाठीसितको बेचेँ।
9वटा पाठा बेचेँ।
संस्थाले दिएको उन्नत जातको बोकाको प्रयोग, दाना मिलाएर नियमित खुवाउँदा, खनिज ढिक्का चटाउँदा र नियमित जुकाको औषधि समेत खुवाउँदा उत्पादनमा वृद्धि भएको छ। त्यस्तै अर्का कृषक सुशीला भूषालले पनि तालिमपछि आधुनिक खोर टाट्नो निर्माण गरी बाख्रा पाल्न थालेकी छन्। बाख्रासँगै कुखुरा पनि पाल्न लागेकी छन्। कुखुराबाट वार्षिक 1,20,000, तरकारीबाट वार्षिक 30,000 र बाख्राबाट वार्षिक 1 लाख गरी जम्मा 2,50,000 रुपैयाँ आम्दानी गर्दै आएको बताइन्।
भर्खर एउटा बोका बेचेछु मङ्सिरको 28 गतेको 15,000मा। यही महिना लासी बेचेछु सर, बिमारीको अभावले गर्दाखेरि। अहिले एउटा माउ ब्याएको छ, 3वटा माउ ब्याउने छन् मङ्सिरमा।
समूहमा आएपछि हेफर आधारशिला तालिम, 3 दिने पशु उचित व्यवस्थापन तालिम, समूह व्यवस्थापन तालिम, पोषण शिक्षा तालिम, महिला पुरुष समविकास तालिम, करेसाबारी तालिमले दैनिक परिवर्तन गरेको उनीहरू बताउँछन्। मंगलबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले घटेर प्रति तोला 58,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले घटेर प्रति तोला 58,600 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी भने स्थिर रहँदै प्रति तोला 740 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,500 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,245 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। सूर्या लाइफ इन्सुरेन्स कम्पनीका शेयरधनीले हकप्रदका लागि फेरि रकम जुटाउनु पर्ने भएको छ। बीमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजी कायम गर्न यसअघि 40% हकप्रद जारी गरेको कम्पनीले फेरि चुक्ता पुँजीको 70% हकप्रद जारी गर्ने भएको हो। सूर्या लाइफ इन्सुरेन्स कम्पनीले 10:7 को अनुपातमा साबिकका शेयरधनीहरूलाई जारी गर्न लागेको जनाएको छ। इन्सुरेन्स कम्पनीले हकप्रद शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआईसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिक प्रतिवेदन अनुसार इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 9 करोड 48 लाख 21 हजार रुपैयाँ रहेको छ। गत वर्ष कम्पनीले 12 करोड 15 लाख रुपैयाँ खुद नाफा कमाएर प्रति शेयर आम्दानी 11 रुपैयाँ 8 पैसा कायम गरेको छ। प्रोग्रेसिभ फाइनान्सले भदौ 5 गतेदेखि निष्कासन गरेको 281% हकप्रद शेयरमा आवेदन दिने मंगलबार अन्तिम दिन रहेको छ। फाइनान्सले यसअघि असोज 8 गतेसम्म हकप्रद निष्कासन गरेकोमा 15 दिन म्याद थप गरेको थियो। प्रोग्रेसिभ फाइनान्सले 1:2.81 किताको अनुपातमा 59 करोड 1 लाख रुपैयाँ बराबरको 59,01,000 किता हकप्रद शेयर निष्कासन गरेको छ। हकप्रद शेयरको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ। राष्ट्र बैंकको निर्देशन अनुरूप फाइनान्सलाई 80 करोड रुपैयाँ चुक्ता पुँजी कायम गर्नुपर्ने भएपछि कम्पनीले भारी मात्रामा हकप्रद बिक्रीमा ल्याएको हो। फाइनान्स कम्पनीले हकप्रद निष्कासनको लागि साउन 23 गते बुक क्लोज गरेकोले हकप्रदमा साउन 22 गतेसम्म कायम शेयरधनीले हकप्रद भर्न सक्नेछन्। कम्पनीको हाल कायम 21 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। हकप्रदपछि फाइनान्स कम्पनीको 80 करोड रुपैयाँ चुक्ता पुँजी नाग्नेछ। गत आर्थिक वर्षमा 35,47,000 रुपैयाँ नाफा कमाएको गत आर्थिक वर्षमा 35,47,000 रुपैयाँ नाफा कमाएको फाइनान्सको प्रतिशेर आम्दानी 1 रुपैयाँ 69 पैसा र प्रतिशेर नेटवर्थ 105 रुपैयाँ 70 पैसा छ। स्वदेशी लघुवित्तले मंगलबारदेखि चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रद निष्कासन गरेको छ। लघुवित्तले 11 करोड 50 लाख रुपैयाँको 11,50,000 किता हकप्रद जारी गरेको हो। लघुवित्तको सेयर बिक्री प्रबन्धक एनआईसी एसिया क्यापिटल रहेको छ। यस हकप्रदमा भदौ 24 गतेसम्म कायम रहेका शेयरधनीले खरिद गर्न सक्नेछन्। हकप्रदमा कार्तिक 26 गतेसम्म आवेदन गर्न सकिनेछ। लघुवित्तको चुक्ता पुँजी 11 करोड 50 लाख रुपैयाँ रहेको छ भने 100% हकप्रद पश्चात स्वदेशीको चुक्ता पुँजी 23 करोड रुपैयाँ पुग्नेछ। गत आर्थिक वर्षमा स्वदेशीले 3 करोड 77 लाख खुद नाफा आर्जन गरेर प्रति शेयर आम्दानी 32 रुपैयाँ 8 पैसा कायम गरेको थियो।
पूर्णिमा विकास बैंकले गत आर्थिक वर्षमा 8.83% लाभांश घटाएको छ। अघिल्लो वर्षमा 20.2% लाभांश वितरण गरेको बैंकले गत वर्षमा 11.37% मात्र प्रस्ताव गरेको हो। पूर्णिमा बैंकको असोज 19 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको खुद मुनाफाबाट शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर र 6.37% नगद लाभांश कर सहित वितरण गर्ने निर्णय गरेको छ। प्रस्तावित बैंकको लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भएर बैंकको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्रै शेयरधनीलाई वितरण हुनेछ। बागमती अञ्चलमा नयाँ मोटरसाइकल दर्ता प्रक्रिया रोकिएको छ। नियमअनुसार नम्बर लट सकिएपछि एक सातादेखि बागमती अञ्चलमा नयाँ मोटरसाइकल दर्ता भएका छैनन्। दशैंको मुखमा दर्ता प्रक्रिया रोकिएपछि किन्ने मात्र होइन, व्यवसायी पनि चिन्तित भएका छन्।
यातायात व्यवस्था नियमावलीमा 2 अङ्कको नम्बर राखेर मात्रै नयाँ मोटरसाइकल दर्ता गर्न मिल्ने व्यवस्था छ। बागमती अञ्चलमा बा 99 पमा 9999सम्म मोटरसाइकल दर्ता भइसकेका छन्। अब 100को लटमा मोटरसाइकल दर्ताका लागि नम्बर राख्नुपर्ने हुन्छ। तर सो व्यवस्था नभएपछि यतिबेला कानुनी अडचन देखिएको छ। यातायात कार्यालयले 2 महिना अघि नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागलाई जानकारी गराएको थियो, तर सम्बन्धित निकायको बेवास्ताका कारण यतिबेला समस्या देखिएको हो।
सेल्समा त्यतिकै असर परिहाल्छ। मान्छेलाई बाइक बिक्री गरेपछि पहिला सुरु उनीहरूलाई नम्बर त दिनु पऱ्यो नि त। अब बाटोमा तपाईँको समातिहाल्छ ट्राफिकले, फेरि बिना नम्बर कुदायो भने। अब त्यो नम्बर नपाएपछि उनीहरूले बाइक मोटरसाइकल किन्दैन।
दसैँ तिहार जस्ता चाडपर्वमा मोटरसाइकल किन्नेको भिड नै लाग्छ, तर दर्ता प्रक्रिया नै रोकिएपछि व्यापारी पनि निराश भएका छन्। अधिकांश विक्रेताले अन्य अञ्चलको नम्बरबाट बागमतीमा मोटरसाइकल भित्र्याउनु पर्ने बाध्यता छ।
नमिलेकोले हामीले अब लगभग 1-2 हप्ता कुर्नु पर्यो, बाइकै ल्याउन सकेनौँ। अब अरू अञ्चलबाट बल्ल तल्ल ल्यायौँ बाइकहरू, अब त्यही बाहिरको अञ्चल अनुसारै बेच्नु पर्यो। त्यो बेच्दाखेरि कस्टमरलाई पनि चित्त बुझ्दैन।
विभागले यातायात व्यवस्था नियमावली संशोधनका लागि भदौ 17 गते नै प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो, तर आइतबार बसेको मन्त्री परिषदको बैठकले यसबारे केही निर्णय नगरेपछि समस्या समाधानका लागि अझै कति समय लाग्छ भन्नेमा यातायात व्यवस्था विभाग समेत अन्यलमा परेको छ।
निर्णय नभएसम्म रोकिने हो होइन, सधैँभरिलाई रोकिने भन्ने होइन। र काठमाडौँको एउटा कार्यालयबाट मात्रै त्यो रोकिएको बागमतीमा होइन।
धेरैले दसैँको समयमा नयाँ मोटरसाइकल किन्ने गर्छन्, तर दर्ता रोकिएपछि आपूर्ति गर्ने कम्पनीलाई पनि ठूलो समस्या परेको छ।
हातमा सिप भए स्वदेशमै पनि श्रम गरेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् उदयपुर गाईघाटका सूर्यबहादुर राई। फोहोरको डङ्गुरमा फालेको प्लास्टिक बटुलेर राईले आय आर्जन मात्रै गरेका छैनन्, वातावरण सफा राख्न सहयोग समेत पुर्याइरहेका छन्।
यी सामान हेर्दा निकै आकर्षक छन्। हेर्दा जति आकर्षक लाग्छ, बनाउन त्यति नै मेहनत पनि लागेको छ। उदयपुर सदरमुकाम गाईघाटमा सूर्य बहादुर राईको सिप र मेहनतले बनाएका यी सामान आवत जावत गर्ने मानिसहरूले किनेर लैजान्छन्। 59 वर्षीय राईको कुनै उद्योग छैन र यस व्यवसायमा राईको एक पैसा लगानी पनि छैन। केवल सडक र फोहोरका डङ्गुरमा फालिएका प्लास्टिकका डोरी संकलन गरेर यी सामान बनाइएका हुन्। मानिसको दैनिक जीवनमा यी सामान अति उपयोगी, आकर्षक छन्। बलियो र टिकाउ पनि उत्तिकै छन्। राईले बनाएका चुरुङ्गी, महला, नाम्लो, सोली, फुर्लुङ आदि सामान 100देखि 600सम्म बिक्री हुन्छ। सडक छेउमा सामान्य चिया पसल गरेर परिवारको खर्च जोहो गर्दै राईले फुर्सदमा बजारका हार्डवेयर, किराना पसल अगाडि र फोहोरका डङ्गुरमा फालिएका प्लास्टिकको डोरी संकलन गरी पसलमै बसेर सामान बुन्छन्।
अनि यसो हेरेको त आफ्नो आफ्नो लागि चाहिँ मैले यो पुरै खासै चाहिँ जीविकाकै लागि चाहिँ गरेको होइन, आफूलाई यसो चाहिने गर्ने चाहिने चिज पनि हो।
सानै उमेरमा हजुरबुबाबाट सिकेको सिप आज काम लागेको भन्दै राई दङ्ग छन्। गाउँमा बाँसको चोयाबाट डोको, डालो जस्ता सामान बनाउने उनले बजारमा बाँस नपाइने र पाइए पनि महँगो पर्ने भएपछि चोया जस्तै प्लास्टिकको डोरीबाट यी सामान बनाएका हुन्।
सरकारी निकाय र उद्योगी व्यापारीले दशैंमा मूल्य वृद्धि नभएको बताइरहेका बेला किनमेलमा जुटेका उपभोक्ता भने मूल्य वृद्धिले आजित भएका छन्। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको भए पनि त्यो प्रभावकारी नहुँदा उपभोक्ता लत्ता कपडा र खाद्यान्नमा चर्को मूल्य तिर्न बाध्य भएका छन्।
चाडपर्व नजिकिएसँगै बजारमा उपभोक्ताको किनमेलको चहलपहल बढेको छ। ठूला व्यापारीदेखि खुद्रा पसलेसम्मलाई खाद्य सामग्री, लत्ता कपडा लगायत अन्य सामान बेच्न चट्टारो छ। उपभोक्तालाई भने दशैंमा खरिद गरिने विभिन्न सामग्रीहरूको मूल्य वृद्धि टाउको दुखाइ बनेको छ। दशैंमा किनमेल गरिने लत्ता कपडादेखि खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ।
वास्तवमा केही पनि खासै हामी देखिरहेको छौँ। अनुगमन भनेको आउने जाने हेर्ने एकछिन हो हल्ला गर्ने यति मात्रै मैले बुझेको छु।
जुन व्यापारीहरूले कस्तो गरिकन व्यापार गरिरहेछ, के भइरहेछ मार्केटमा भन्ने कुरो त्यस्तो अनुगमन त्यस्तो चाहिँ छैन। त्यस कारणले गर्दा नि यहाँ महँगो चाहिँ भइरहेछ।
राजधानीका विभिन्न सपिङ मलमा उपभोक्तासँग मूल्य वृद्धि सम्बन्धमा बुझ्दा व्यापारीले 10 देखि 15% सम्म मूल्य असुल्ने गरेको बताए। तर चाडपर्वमा धेरै किनमेल हुने सामानमा भएको मूल्य वृद्धि दशैं लक्षित नभएको व्यापारीको भनाइ छ।
हामीलाई चाहिँ राम्रो हो त्यो हो। अब बढेको मूल्य वृद्धि भनेको अब दसैँलाई लक्षित गरेर बढेको चाहिँ होइन।
होलसेल व्यापारीदेखि किराना पसलेले समेत ढुवानी, भन्सार दर लगायतको बहाना बनाउँदै उपभोक्ता ठगिरहेका छन्। जताततै भएको मूल्य वृद्धिले आफूहरू बाध्य भएर बढी मूल्य तिर्ने गरेको उपभोक्ताले बताइरहँदा दशैंमा कुनै पनि हालतमा खाद्य सामग्रीको मूल्य नबढ्ने र कसैले त्यसो गरे कडा कारवाही गर्ने खाद्य सङ्घले जनाएको छ।
दशैं, तिहार, छठको जति यो सेवाहरू छ यसमा सम्पूर्ण पुरानै रेटमा उपलब्ध हुनेछ। यो तपाईहरू बीच म राख्न चाहन्छु। यसमा कुनै पनि चिन्ता लिनुपर्ने अवस्था छैन।
दशैं तिहार जस्ता चाडपर्व आउँदा अनुगमनमा निस्किने टोली समेतलाई मूल्य वृद्धि भएको थाहा छ, तर थाहा नपाए झैँ गरिरहेको छ। उपभोक्ता भने दैनिक रूपमा मूल्य वृद्धिको सामना गरिरहेका छन्।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। लगानीकर्ताले दशैंको बेला खर्च जोहो गर्न खोज्दा शेयरको बिक्री बढ्न गई नेप्से परिसूचक घटेको हो। साथै अल्पकालीन लगानीकर्ताले छोटो समयमै नाफा सुनिश्चित गर्न खोज्दा नेप्से परिसूचक सहित कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि निरन्तर घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार 2.59 अङ्कले घटेर परिसूचक नेप्से 1217.93 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.33 अङ्कले घटेर 258.49 अङ्कमा बन्द भएको छ। पछिल्लो समय बैंकको ब्याजदर उच्च हुनु र घट्ने संकेत नदेखिँदा शेयर बजार निरन्तर घटिरहेको छ। सोमबार 160 कम्पनीको 34,32,94,430 रुपैयाँ भन्दा माथिको 10,18,079 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये अन्य बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नाडेप लघुवित्त वित्तीय संस्थाको 3 करोड 85 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नेपाल सेभ लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 7% कमाएका छन्। नेपाल इन्सुरेन्स कम्पनीका लगानीकर्ताले भने 4.18% गुमाएका छन्। लगानीकर्ताले दशैंका लागि खर्च जोहो गर्न खोज्दा शेयरको बिक्री चाप बढ्न गई कारोबार रकम न्यून भएको हो। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो।
बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।